नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, धेरै पछि स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। लगभग एक महिना पछाडि स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका हौँ र फेसबुक लाइभमा यसरी कुरा नगरेको पनि धेरै भएको छ। तपाईँहरूसँग विभिन्न ठाउँको भ्रमण गर्ने क्रममा विभिन्न ठाउँमा इलामदेखि दार्चुलासम्मको यात्रा सहज त थिएन, तर त्यसभित्र दर्शकहरूले दिनुभएको जुन हौसला थियो त्यो हौसला मिश्रित हुँदाखेरि त्यो असहजतालाई हामीले सहजतामा परिणत गर्न सक्यौँ। देशैभरिका विभिन्न समस्याहरूलाई समाधान गर्ने प्रयास हामीले गऱ्यौँ। एउटा ब्रिजिङको काम भनिन्छ नि, एउटा पुलको काम बन्ने प्रयास हामीले गऱ्यौँ। त्यस लगत्तै हामीलाई धेरै विषयहरू थाहा भएको छ। विशेष गरेर भुगोल नबुझिकन देश बुझिँदैन भन्ने कुरा एकदमै सही हो। काठमाडौँमा बसेर कार्यक्रम गर्नु र देशका विभिन्न भागमा पुगेर कार्यक्रम गर्नुमा आकाश जमिनको फरक। धेरै ठाउँमा हाम्रा आँखा खुलेका छन्, हेर्नुपर्ने देख्नुपर्ने कुराहरू यति धेरै रहेछन्, त्यो बारेमा थाहा केही जानकारी त थियो, तर अहिले पनि पूर्ण जानकारी भएको त होइन। तर जति जानकारी पहिला थियो त्यसमा थप जानकारी हामीलाई प्राप्त भएको छ। त्यो सौभाग्य हामीलाई मिलेको छ। देशैभरि हामीले आह्वान गर्न पाएनौँ, हामी आउँदैछौँ है, यो ठाउँमा आउनुहोस्, यहाँ भेट्छौँ भनेर खुल्लम खुल्ला आम दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बोलाउन सकेनौँ, किनभने कोरोनाको महामारी नै चलिरहेको अवस्थामा हामीले यात्रा गर्नु पर्यो। तैपनि हाम्रा स्रोतहरू मार्फत, हाम्रा टिभी जर्नलिस्टहरू मार्फत हामीले सोधखोज गर्दै को को आपतमा पर्नुभएको रहेछ भनेर अलिकति सोधखोज गर्दा बुझ्दा र हामी कहाँ छौँ भन्ने थाहा पाएर आउनुभएका एकदमै कम सङ्ख्यामा भएका दर्शकहरू माझ हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ, हाम्रो यात्रा सम्पन्न गऱ्यौँ। यो यदि हामीले खुल्लम खुल्ला रूपमा अथवा हामीले सार्वजनिक गरेर यो ठाउँमा यतिखेर आउनुहोला भनेर हामी आफैले एकदमै राष्ट्रिय रूपमा बताउन सकेको भए कति धेरै मानिसहरूलाई सँग साक्षात्कार गर्न सकिन्थ्यो, कति धेरै मानिसहरूसँगका समस्याहरूलाई ल्याउन सकिन्थ्यो भन्ने लागेको छ। तर समय र परिस्थितिले त्यसो गर्न हामीलाई दिएन। यद्यपि मूलभूत रूपमा विभिन्न समस्याहरूबारे हामीलाई जानकारी प्राप्त भएको छ। हाम्रा टिभी जर्नलिस्टहरूलाई हामीले थप ती विषयहरू उजागर गर्नको निमित्त पनि आग्रह गरेका छौँ र त्यो जानकारी, ती रिपोर्ट्सहरू क्रमशः कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। र यसपछि अब थप जिम्मेवार हुँदै कार्यक्रममा हामीले गर्नुपर्ने प्राथमिकताहरू परिवर्तन भएका छन्। त्यसका लागि केही तयारी हामी गर्दैछौँ। स्थिति त्यति सहज छैन, तैपनि त्यसबाट पाठ सिकेर हामीले भ्रमण गरेका ठाउँहरू र त्यहाँ भएका विषयवस्तुहरूबाट केही कुरा सिकेर हामी हाम्रो कार्यक्रमलाई अझ बढी तपाईँहरूलाई लाभ हुने किसिमको बनाउनका लागि कटिबद्ध भएर बसेका छौँ। र विभिन्न विषयहरूमा हामीले रिपोर्टिङ गऱ्यौँ। ती रिपोर्टिङमा गरेका विषयहरूलाई हामी फलोअप पनि पक्कै पनि गर्नेछौँ र आम जनताका पीडा र मूल राजनीतिको बीच कुनै तारतम्य मिलेको पनि छैन। प्राथमिकतामा आम नागरिकका पीडा परेका पनि छैनन्, तर हामी त्यसलाई निरन्तर रूपमा आवाज उठाउने प्रयत्न गर्नेछौँ। यो भ्रमणले धेरै कुरा सिकाएको छ, त्यसलाई हाम्रा कार्यक्रममा हामी पक्कै पनि लागू गर्नेछौँ। म यति जानकारी गराउनको लागि आज फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। नियमित रूपमा जानकारी गराउँला। अर्को एउटा विशेष कार्यक्रमको पनि तयारी हामी गरिरहेका छौँ। कार्यक्रम द लिडरलाई केही समय पछाडि सार्नुपर्ने बाध्यता आएको छ, त्यसबारेको अपडेट पनि दिन्छौँ र त्यो बिचमा आम मान्छेलाई वास्तवमै परेको समस्यालाई लिएर केही गर्ने सोच पनि बनेको छ। भ्रमणपछि नै देशैभरिको यात्राले धेरै कुरा सिकाएको छ, त्यसलाई आफ्नो कर्म मार्फत दर्शकहरू समक्ष ल्याउने प्रयासमा छौँ। त्यसबारे क्रमशः जानकारी गराउँदै जानेछु। अहिले स्टुडियोतर्फ लाग्ने बेला भएको छ, धेरै कुरा बताउन पाएको छैन। अब नियमित रूपमा फेसबुक लाइभ मार्फत जोडिने पनि छु र विभिन्न तपाईँका जिज्ञासाहरू मेटाउने प्रयास पनि गर्नेछु। आजको कार्यक्रममा हामी सिन्धुपाल्चोकको पहिरोका विषयलाई लिएर पनि कुराकानी गर्न गइरहेका छौँ। अनि वीरगञ्जमा जुन कोरोनाको प्रकोपको जुन एउटा प्रभाव देखिएको छ त्यसबारेमा विशेष कुराकानी आजको कार्यक्रममा गर्न गइरहेका छौँ। मेयरसँग कुराकानी गर्छौँ जो आफै सङ्क्रमित भएर बसिरहनु भएको छ, भनौँ न उहाँ चाहिँ स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी भरतपुरमा एक चिकित्सकमाथि नै भएको व्यवहारलाई लिएर हामीले एक विशेष रिपोर्ट पनि तयार पारेका छौँ। र विशेष गरेर लुम्बिनी क्षेत्रमा हामी पुग्दाखेरि त्यहाँका स्थानीयहरूले, त्यहाँका व्यवसायीहरूले गर्नुभएको एउटा गुनासो र त्यस क्षेत्रमा भएको विकृतिका बारेमा आज विशेष रिपोर्ट छ। यी लगायतका विभिन्न विषयहरू छन्। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। नियमित रूपमा फेरि प्रस्तुत हुने वाचा गर्दछु। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला 8:50मा न्युज 24मा लाइभ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।